साथीहरु, कक्षा 10 को ग्रेड वृद्धिको रिजल्ट कहिले आउँछ? तपाईले रिटोटलिङ त गर्नुभयो, रिटोटलिङको चाहिँ रिजल्ट कहिले आउँछ? तपाईको ग्रेड वृद्धिको होइन, रिटोटलिङको रिजल्ट चाहिँ कहिले आउँछ? यसमा मलाई धेरै साथीहरूले सोध्दै गर्नुभएको छ यो प्रश्न। धेरै साथीहरूले म्यासेज गर्नुभएको छ। म्यासेजमा रिप्लाई दिन एकदमै गाह्रो भएको कारणले गर्दाखेरि म तपाईलाई यसै भिडियो मार्फत आज तपाईलाई एउटा छोटो मिठो भिडियो लिएर आएको छु। भिडियो एकदमै राम्रो हुनेछ, तपाईको लागि एकदमै उपयोगी हुनेछ भनेर मैले चाहिँ आशा गरेको छु भन्दै विषयवस्तुतिर लान चाहन्छु। कक्षा 10 मा धेरै साथीहरू फेल हुनुभयो। फेल हुनुभयो भन्नाको मतलब पास धेरै हुनुभएको छ, अलिक कम साथीहरू चाहिँ फेल हुनुभएको छ। 91,000 जना चाहिँ फेल हुनुभएको छ। सम्भवतः त्यसमध्येमा धेरै साथीहरूले चाहिँ रिटोटलिङ गर्नुभएको छ, पुनर्योग गर्नुभएको छ। आफ्नो मार्क्स चित्त नबुझेर चाहिँ मार्क्स कम आएर अथवा एनजी आएर अथवा चित्त नबुझेर चाहिँ रिटोटलिङ गर्नुभएको छ भने तपाईँले कहिले रिटोटलिङ गर्नुभयो? 7 गते गर्नुभयो भने तपाईँको 10-12 दिनमा आउँछ। 8 गते, 9 गते, 10 गते यसरी क्रमशः गर्नुभएको छ। 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, क्रमशः 22 गतेसम्म डेट छ साथीहरू। गर्नुभएको छ भने स्टेप बाई स्टेप आउँछ। भनेको मतलब अब एसईई बोर्डले पनि त मजाले तपाईँको मार्कहरू तपाईँको काउन्ट गर्नु पऱ्यो नि त। तपाईँको रिटोटलिङमा मार्क्स मात्रै काउन्ट हुने हो, काउन्ट गर्नु पऱ्यो। त्यस कारणले गर्दा एकैचोटि सबैको रिजल्ट निकाल्न गाह्रो हुन्छ र तपाईँले चाहिँ क्रमशः रिजल्ट निकाल्छ। पहिलो लटको, दोस्रो लटको, सेकेन्ड लटको, थर्ड लटको, फोर्थ लटको भनेर निकाल्छ। यो कुरा चाहिँ तपाईँको रिजल्ट पब्लिस भइसकेपछि मात्रै तपाईँको एसईई बोर्डको वेबसाइटमा तपाईँ तल सूचनामा गएर थाहा हुन्छ। र यो बारेमा हामी तपाईँलाई रिजल्ट कतिजनाको आयो, कहिलेसम्मको फर्म भर्नेहरूको आयो, सबै कुराहरू चाहिँ रिजल्ट आइसकेपछि नै थाहा हुन्छ। र क्रमशः सामान्यतः हामीले पूर्व अनुमान के गर्न सकिन्छ भन्दाखेरि तपाईँले सुरु दिनै फर्म भर्नुभयो भने 10-12 गतेभित्रमा, 10-12 दिनभित्रमा, गतेमा होइन, 10-12 दिनभित्रमा आउँछ। त्यसै गरी 15-20 दिनमा पनि आउँछ। सम्भवतः दसैँभन्दा अघि चाहिँ पहिलो चरणको, दोस्रो चरणको सम्भवतः आइसक्नुपर्ने जस्तो हामीलाई लाग्छ भन्दै सबै कुराहरू बुझ्नुभयो। रिजल्ट सम्बन्धी केही कुराहरू अझै जान्न मन छ भने हाम्रो च्यानललाई हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। हामी तपाईँलाई हरपल जानकारी दिने नै छौँ भन्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्त नमस्ते।